म सञ्जय कुमार राई धरानबाट हो होइन। र म के गर्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ हाम्रो परिचयबाट हामी सुरुवात गरौँला यो हाम्रो कार्यक्रमलाई, यो पत्रकार सम्मेलनलाई। र सर्वप्रथम म आफ्नै नामबाट सुरुवात गर्न चाहन्छु। म सञ्जय कुमार राई, मेरो बसोबास धरान 11 मङ्गलबारी। र हामी यहाँबाट सुरुवात गर्न सक्छौँ होला।
म विनोद सुवेदी, पहिले चाहिँ पाङमारा मेरो घर, अहिले चाहिँ यहीँ बलियाचोकमा बस्छु।
मेरो नाम गङ्गाबहादुर श्रेष्ठ, म बेलबारी नगरपालिका वार्ड नम्बर 3 मा बस्छु र हाल चाहिँ आज हाम्रो यही सञ्जय कुमार राईजीको विविध यो समस्या परेको हुनाले र मेरो पनि केही त्यहाँ आंशिक सम्पत्ति चाहिँ त्यहाँ परेको हुनाले म आजको यो पत्रकार सम्मेलनद्वारा प्रकाश गरिदिनु हुन अनुरोध गर्दै म सबैलाई नमस्कार गर्दछु। हस्, नमस्कार।
नमस्कार, म अन्तिम सुब्बा।
नमस्कार।
सबैलाई नमस्ते, म दीपक कार्की, एभिन्युज टेलिभिजनको अध्यक्ष।
नमस्कार, म जीवन प्रेस। पूर्वी खबर नामको अनलाइन चलाउँछु।
हजुरहरूले आफ्नो परिचय गरिदिनु भएको लागि मलाई विश्वास छ हरेक हजुरहरूसँग, पत्रकारज्यूहरूसँग यो मेरो एउटा प्रेस विज्ञप्ति मैले लेखेको छु, त्यो हजुरहरूको हातमा पुग्यो भन्ने मलाई विश्वास लागेको छ। म पहिला चाहिँ यो कुरालाई वाचन गरेर म पढ्न चाहन्छु, वाचन गर्न चाहन्छु। त्यसपछि यस विषयमा अलिकति छलफल गर्ने, प्रश्न उत्तर गर्ने कार्यक्रम गरौँला। म यो अनुमति चाहन्छु, म फेरि पनि यो कुरालाई वाचन गर्न चाहन्छु। म सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 11मा स्थायी बसोबास गर्दै धरान 9 स्थित पुतली लाइनमा इमानुएल ज्वेलरी ट्रेड सेन्टर सञ्चालन गर्दै आएको सञ्जय कुमार राईले 2069 साल कार्तिक महिनादेखि सेन्चुरी कमर्सियल ब्याङ्कबाट धितो राखेर कर्जा ऋण चलाउँदै आएकोमा विभिन्न मितिमा ऋण चुक्ता गर्दै पुनः ऋण पुनः लिँदै चलाउँदै आएकोमा 2071 साल चैत महिनामा अचानक सेन्चुरी कमर्सियल ब्याङ्कको केन्द्रीय नेतृत्वले सुन कर्जा नदिने र पहिला ऋण चलाइरहेका व्यक्तिहरूलाई ओडी ऋण दिने भनेको र सो समयमा मेरो सुन कर्जा बापतको जम्मा 9 करोड 65 लाख थियो। यति ठुलो ऋण अरू ब्याङ्कमा तत्काल सार्नलाई पनि गाह्रो थियो र सार्न सम्भव भएन। ओडीको ऋणमा सुनको कर्जामा भन्दा करिब 3% ब्याजदर सस्तो दिने भयो। सो कारण मैले विनोद सुवेदी, सरस्वती श्रेष्ठ, कल्पना लिम्बू, नरकुमारी राई, रोजन भुजेल, प्रदीप सुब्बा, जयकुमार राई, देवराज राई, मेरी श्रीमती लगायत म व्यक्तिसँग केही रुपैयाँ दिएर लिएको बन्धकी जग्गाहरू ओडीको लागि दिएको थिएँ। त्यही ओडीको कागजमा सही गराउने क्रममा झुक्क्याएर म लगायत मेरी श्रीमतीलाई 8 करोड 35 लाख रुपियाँ बराबरको सुन विभिन्न मितिमा आंशिक फुकुवा गरी विभिन्न प्राविधिक कारणले गर्दा लगिसकेको भन्ने कागजमा सही छाप गराएको रहेछ। यही ओडी ऋण स्वीकृत भई आएको रकम सुनचाँदी कर्जामा ब्याज नै काटेर जम्मा गरिसकेपछि सुन फिर्ता माग्दा आलटाल गरेर सुन फिर्ता गर्न ढिलो गरेपछि फेरि केन्द्रीय व्यवस्थापकसँग पटक पटक कुरा गर्दा गर्दा हाम्रो आन्तरिक गडबडी भएकोले गर्दा केही समय लाग्ने भन्दै समय बिताउँदै गएको र पछि तपाईँले हामीलाई कागज गरिदिनु भएको छ कि तपाईँले पहिला नै सबै सुन फिर्ता लगिसक्नु भएको छ अन्य छ भन्यो। यसबाट हामी अचम्ममा पऱ्यौँ। कागज देखाएनन् हामीलाई पनि त्यो कागज, हामीसँग त्यो कागज थिएन। धेरैपटक बैङ्कको केन्द्रीय सञ्चालकसँग कुरा गऱ्यौँ, मिटिङ छलफल गऱ्यौँ, तर निष्कर्ष आएन। त्यसपछि हामीले बाध्य भएर सुनसरी जिल्ला अदालतमा हरहिसाब गरेर सुन फिर्ता पाऊँ भनेर मुद्दा दर्ता गऱ्यौँ। त्यसको प्रत्युत्तरमा पेश गरेको कागजको प्रमाणमा मात्र 8 करोड 35 लाख रुपियाँमा कागज गरेको देखियो। त्यसपछि योजनाबद्ध ढङ्गले ब्याङ्कले उल्टै ब्याङ्किङ कसुर अन्तर्गत मुद्दा दायर गरेर मलाई 22 दिन हिरासतमा राख्यो र म पछि धरोटीमा रिहा भएँ। मेरो र श्रीमतीको नाममा राखेको 27 केजी सुन ब्याङ्कले खाएर उल्टै ओडीमा राखेको जग्गा समेत लिलाममा राखेको छ। सो जग्गाहरू मेरो मात्र नभएर माथि उल्लेखित व्यक्तिहरूको समेत हो। मेरो सुन फिर्ता पाउनुपर्ने हुँदाहुँदै सबै साथीहरूको जग्गा समेत ब्याङ्कले पचाउने नियत देखिएको छ। यसर्थ यस पत्रकार सम्मेलन मार्फत उल्लेखित कुराहरू जानकारी गराउँदै सेन्चुरी कमर्सियल ब्याङ्क कारोबार गर्ने व्यक्तिहरूलाई सचेत गराउँदै म सञ्जय कुमार राई लगायत पीडित पक्षका न्याय गरिदिनु हुन यहाँ समक्ष म आग्रह गर्दछु अथवा हामी आग्रह गर्दछौँ। यो लगभग यो प्रेस विज्ञप्तिले धेरै कुरालाई समेट्दछ। पीडा हामीलाई छ। एउटा हामीले धेरैचोटि धेरै पत्रकारहरूसँग मैले कुरा पनि गरेँ व्यक्तिगत रूपमा गएर, सायद उहाँले सहयोग गर्नुहुन्छ भन्ने मेरो ठुलो अपेक्षा थियो। कैयौँचोटि त्यो सम्भव भएन र अन्तिममा मैले यो पत्रकार सम्मेलन गर्नु म बाध्य भएँ। घरिको पत्रकारकोमा जानु, घरि कता जानु, घरि अड्डा अदालत कुदिरहनु भन्दा मलाई सबैभन्दा सजिलो कुरा के हुन सक्थ्यो भने यदि मेरो श्रीमती र मेरो परिवार लिएर कुनै ठाउँमा गएर 8 करोड 35 लाख लिएर ढुक्कै बस्दाखेरि म सधैँ मालिक नै हुन्थेँ। तर आज त्यो 8 करोड 35 लाख रुपियाँ त मेरो गयो, उनीहरूले त्यो झुकाएर सही छाप गराए। यी सबै कुरा गरिसके पछाडि आज म एउटा कुरा के प्रष्ट रूपमा भन्न चाहन्छु भने जसको जग्गा यहाँ परेका छन् ती साथीहरूलाई पनि उहाँहरूले गर्नुभएको धैर्य, उहाँहरूले गर्नुभएको म माथि दया भनौँ अथवा के भनौँ, उहाँहरूले गर्नुभएको छ। यहाँ धेरैजना हुनुहुन्छ, त्यसमध्ये मैले सबैलाई प्रायः बोलाएको थिएँ, जसमध्येमा यहाँ अब अलिकति नाम चलेका व्यक्तिहरू पनि हुनुहुन्छ र सायद त्यो कारणले पनि आउनु भएन होला, कहीँ होइन। तर यी माथि उल्लेखित 15-20 जना जतिका जग्गाहरू छन् ती समेत सडकमा आउने परिस्थिति देखिएको छ। यो कुरा चाहिँ मैले पटक पटक मेरो फेसबुकमा पनि मैले आफ्नो स्ट्याटसमा लेखेको छु, होइन स्ट्याटसमा लेखेको छु, पटक पटक लेखेको छु। मैले सहयोग पाइनँ, मैले न्याय पाइनँ। उनीहरूले यो त्यो समयसम्म चाहिँ करिब 1.5 वर्षसम्म चाहिँ त्यहाँको तत्कालीन म्यानेजर चाहिँ मसँग आउने, खाने, मेरो दोकानमा बस्ने पुरै गर्नु, ल आउनुहोस् गर्नुहोस्, किनभने मैले केही पनि गरेको छुइनँ, तपाईँले के के देख्नुहुन्छ पक्रिनुहोस् भनेर उहाँलाई मेरो कुर्सीमा राखेर मैले ससम्मान राखेँ। यद्यपि यति समेत उहाँलाई मैले गरेको छु। लगभग तपाईँको दिनमा 2000-2500को रक्सी खुवाएर मैले चाहिँ तपाईँको हरेक दिन खुवाउनु पर्ने थियो मलाई, हरेक दिन खुवाउँदै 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 त्यति समेत गरेपछि त्यसको परिणाम चाहिँ उहाँहरूले अचानक उहाँले गरेको थियो कि सुन घोटालाका नाइकीहरू पक्राउ परे भनेर सत्य कुरा लेख्नुपर्ने हो। उहाँले मलाई एकचोटि सोध्नु भएन, सञ्जयजी तपाईँको वास्तविक के भएको छ, त्यो त भन्नुपर्ने थियो नि त होइन। कमसेकम युद्ध दुवैजनाबाट हुन्छ, दुवैजनाको मलाई लाग्छ हजुरहरू भनेको देशको चौथो अङ्ग हुनुहुन्छ, त्यो प्रष्ट रूपमा सरकारले मानेका कुरा पनि हुन्। र चौथो अङ्ग भइसके पछाडि ठिक छ, मैले बदमास गरेको छु भने मलाई कारवाही हुनुपर्छ, तर मैले बदमास गरेको छुइनँ भने म सधैँ पिल्छेर पीडामा दुःखमा सधैँ म बस्न सक्दिनँ। त्यो कुरा प्रष्ट छ। त्यो भएको कारणले गर्दाखेरि जति पनि आजभन्दा पहिलाका पत्रकार साथीहरूले, मित्रहरूले, बन्धुहरूले, अग्रजहरूले जे लेख्नु भएको छ मलाई एक शब्द पनि कसैले सोध्नु भएको छैन। उहाँले सेन्चुरी ब्याङ्कसँग सोध्नुभयो, सेन्चुरी ब्याङ्कले के के भन्यो त्यो कुरा उहाँले दिनुभयो। तर मलाई चाहिँ एकचोटि सञ्जयजी तपाईँको वास्तविकता चाहिँ के हो त, त्यो कुरा चाहिँ त्यो कुरा उहाँले कहिले पनि सोध्नु भएन। र म यो पत्रकार सम्मेलनद्वारा के प्रष्ट रूपमा बताउन चाहँदैछु भने सञ्जय धेरैको प्रश्न छ। एकजना मान्छेले मलाई भन्नुभयो 27 किलो सुन तपाईँले कहाँबाट लिएर आउनुभयो त, तपाईँको त्यो आएको स्रोत देखिन्छ? मसँग हरेक दर्ताहरू छन्, म 27 किलो होइन, तपाईँको 50 किलो होइन, 1 क्विन्टलको म बिल दिन सक्छु, त्यो जुन रियल। त्यो मसँग भएको 27 किलो सुन चाहिँ कहाँबाट आयो भन्दाखेरि पूर्वको लेटाङदेखि लिएर इटली हुँदै होइन, त्यसपछि त्यसले कालाबन्जाङ हुँदै यो विभिन्न क्षेत्रमा बसोबास गर्ने मानिसहरूको बन्धकी राखेका सुनहरू हुन्। ती अब सुन अहिले 70-80 हजार रुपियाँ तोला भएको भएदेखि मान्छेहरू उकास्नु आउने थियो, तर त्यो एक वर्षसम्म 2 वर्षसम्म हामीले त्यो राखिदियौँ। त्यो राखेको कारण चाहिँ के भयो भने ब्याजले त्यो सुन किन्ने जति अहिले नयाँ सुन किन्दा उहाँले आधी तोला चाहिँ लगभग तपाईँको 27-28 हजार पाउनुहुन्छ भने मसँग राखेको सुन उहाँले 30,000 32,000 रुपियाँमा फिर्ता पाउनुहुन्छ। पाउने परिस्थिति भइसके पछाडि प्रायः मानिसहरू सुन फिर्ता लिन आउनु भएको छैन होइन। र त्यो सुनहरू चाहिँ त्यहाँ सेन्चुरी ब्याङ्कमा राखेको मसँग दुईवटा कागज छ, धेरै कागज छैन, दुईवटा कागजहरू छन्। ती कागजहरू भनेको मैले तमसु त्यो भनेको तमसुक उहाँलाई सुन राख्दाखेरि बनाएको तमसुक र मैले ओडी लोन त्यही ब्याङ्कले दिएको ओडी लोनको पैसा उसले मलाई दिए जस्तो गरेर उसले नै राखेका जम्मा गरेका भाउचरहरू चाहिँ त्यो मसँग सुरक्षित छ। अब बाँकी रह्यो 8 करोड 35 लाखमा एकजना साथीले हिजो अस्ति कुरा गर्दै गर्दाखेरि के तपाईँ सुताएको बेलामा चाहिँ तपाईँले सही साथ गराएको हो, सुतेको बेलामा गर्नुभयो? हामीले उसँग लगभग मैले 52 करोडको ट्रान्जेक्सनसम्मको मैले कारोबार गरिसकेको छु सेन्चुरी कमर्सियल ब्याङ्कसँग। त्यत्रो गर्दाखेरि हामीले हरेक कुरा विश्वासको आधारमा हामीले काम गरेका हुन्छ। कैयौँचोटि विश्वासको आधारमा काम गर्ने क्रममा हामीले त्यो ओडी लोन भन्ने बित्तिकै मलाई लाग्छ यहाँले पनि कैयौँचोटि ओडी लोन लिनुभएको होला। कति कागज हुन्छ त्यो पढेर साध्य हुँदैन कि, पढेर साध्य हुँदैन। तपाईँको लगभग 15-20 पानाको उनीहरूले त्यो चाहिँ कागजहरू तयार गरेको हुन्छ। त्यो कागजमा हामी ऋणी भएको नाताले यति मात्रै गर्ने, यहाँ सही साप यहाँ सही गर भन्छ, त्यहाँ सही गर, त्यहाँ साफ गर, सही गर, साफ सही साफ गर, कतिमा गरायो। अनि पछिबाट मात्रै उनीहरूले भन्यो तपाईँको सुन त लगिसक्नु भएको छ त, हामी ढक्क पऱ्यौँ। अब के छ प्रमाण भन्दा कागज छ भन्छ। अब कागज हामीसँग छैन, कसरी लड्ने त? अब हामी एकदम गाह्रो भयो। जब हामीले मुद्दा लगाइसकेर प्रत्युत्तर आइसकेपछि त्यहाँ हेर्दा चाहिँ तपाईँले यो मितिमा यो मितिमा तपाईँले विभिन्न आंशिक फुका गर्दाखेरि भनेको पिपी गर्दाखेरि तपाईँले सुन लैसक्नु भएको छ भनेर सही छाप आएको रहेछ। र त्यही उसमा त्यही काण्डमा हाम्रो 10-15 जना मानिसहरूको जग्गा जमिन पनि परेको छ। म अहिले सञ्जय देखिँदाखेरि सञ्जय पीडित भइरहेको मात्रै देखिन्छ एकजना मात्रै, तर मेरा पछि विशेष सुन्नुवालाहरू त सायद फर्केर नआउलान्, किनभने कसैको 4 आना सुन होला, कसैको 1 तोला सुन होला, कतै धेरै हुनेको तपाईँको 2-4 तोला होला, 5 तोला होला। तर जग्गाहरू त उहाँको 60 लाखको जग्गा छ, 15 उहाँले तिर्नुपर्ने 30 लाख होला, मसँग 30 लाख रुपियाँ त उहाँको गुम्यो। उहाँको जग्गा चाहिँ यहीँ भएको साथीहरूको मैले कुरा गर्दैछु, उहाँको जग्गा 1 करोडको जग्गा छ, उहाँले तिर्नै पर्दा पनि 60 लाख तिर्नु होला, 40 लाख उहाँको गुम्यो। सर्वस्व हाम्रो यस्तै अरू अरू मानिसहरूको पनि हाम्रो सर्वस्व गुम्ने परिस्थिति छ। अब हामीले उसले सेन्चुरी कमर्सियल ब्याङ्कले जग्गा लिलाम बिक्री प्रक्रियामा पनि लग्यो, 35 दिने सूचना पनि काट्यो, 15 दिने चाहिँ बोलपत्र पनि उसले निकाल्यो। त्यसपछि मैले निषेधाज्ञाको लागि म तल गएँ, म लडेँ। त्यो लड्ने क्रममा न्यायाधीशले यसरी फैसला गरिदियो कि त्यसले दुईवटा कम्पनीको नाममा त्यसले के अरे सेन्चुरी कमर्सियल ब्याङ्कले चाहिँ मलाई ओडी लोन भनेर दिएको थियो, जुन चाहिँ इमानुएल ज्वेलरी ट्रेड सेन्टर एउटा र इमानुएल इन्भेस्टमेन्ट प्रणाली भनेर एउटा चाहिँ के अरे कम्पनी दर्ता गरिएको छ, त्यो कम्पनीको नाममा दिएको थियो। र त्यहाँ चाहिँ यसरी न्याय भयो कि यो त कम्पनीले दिएको ऋण हो, सञ्जय कुमार राईले दिएको होइन, सुनको कुरा फरक हो। र यो चाहिँ इमानुएल इन्भेस्टमेन्ट कम्पनीलाई दिएको ऋण चाहिँ फरक फरक हो भनेर उहाँले यो निषेधाज्ञा गर्न पर्ने आवश्यक छैन भनेर उहाँले निर्णय गरिदिनु भयो। तर मलाई के लागेको थियो भने के इमानुएल ज्वेलरी ट्रेड सेन्टर भनेको चाहिँ के रामबहादुरको हो र त्यही सञ्जय भन्ने केटो पनि हो। इमानुएल ज्वेलरी ट्रेड सेन्टर पनि त्यसकै हो, इमानुएल इन्भेस्टमेन्ट कम्पनी पनि त्यसकै हो। सञ्जय भन्ने हो त्यो व्यक्ति, सञ्जय र कमला भन्ने नै व्यक्तिहरू हुन् होइन। त्यही व्यक्तिलाई यताबाट ल्याएर पनि त्यही नाक छुने, यताबाट ल्याएर पनि त्यही नाक छुने, जताबाट हात लगाए पनि त्यही नाक छुने र यसरी गरेर चाहिँ हामीलाई मारमा अन्यायमा परेको र हामी लगायत मेरो परिवार त सडकमा आयो आयो होइन, आयो आयो। तर मसँगै मेरा पछि मलाई विश्वास गरेर जति साथीहरूले चाहिँ आफ्नो चाहिँ के अरे सम्पत्तिहरू दिनुभएको छ, दिनुभयो, हार गुहार गरेर दिनुभयो। मेरो देवराज राई भन्ने मेरो आफ्नै दाजु हो। हाम्रो पुर्खाली सम्पत्ति धनकुटामा हाम्रो 32 रोपनी जग्गा थियो, 4 रोपनी चाहिँ उहाँलाई छोडेर 28 रोपनी चाहिँ मेरो नाममा लिएर मैले सेन्चुरीलाई दिएँ। त्यो भनेको विश्वास। आज मलाई के लाग्छ भने म यो हालतमा पुग्ने एउटै मात्रै कारण हो, मैले धेरै विश्वास गरेँ र विश्वासको परिणाम यो भयो भन्ने मलाई लाग्छ। त्यस कारणले म आदरणीय पत्रकार साथीहरूलाई, अग्रजहरूलाई, मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीलाई बचाउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हजुरले बोलिदिँदा काहीँ काहीँ कतै कसैले सुन्छ भने बोलिदिनलाई म अनुरोध गर्छु। हामी अनुरोध गर्छौँ यहाँहरूलाई। सोध्न सक्नुहुन्छ सेन्चुरी कमर्सियल ब्याङ्कलाई पनि। मैले हिजोको दिनमा पनि मैले उनीहरू दुईजना आएको थियो मेरो पसलमा, कुरा भएको थियो। मैले भन्दै थिएँ, उहाँले के भन्यो भने मलाई हतियार बनाएर कति लुट्नुहुन्छ तपाईँहरू, मलाई सडकमा ल्याएर तपाईँलाई फाइदा हुन्छ होला आज, तर एउटा कुरा याद गर्नुहोस्, कलियुग भए पनि ईश्वर छ, त्यो ईश्वरको दण्ड जब तपाईँमाथि पर्छ विचार गर्नुहोस्। मैले त्यति चाहिँ उहाँहरूलाई भनेको छु। म मेरो कुरालाई यहीँ राख्न चाहन्छु। म धेरै धन्यवाद भन्छु यहाँहरूलाई। र यहाँहरूको केही प्रश्न छ, जिज्ञासा छ, यो मान्छे फल्ट हो होइन, फल्ट हो, यो मान्छेले झुट बोलिरहेछ भन्नुहुन्छ भने मैले राखेका तमसुकहरू म यहाँलाई देखाउन सक्छु। मसँग अहिले मैले त्यो सबै बोकेर लिएको छुइनँ, तर मसँग फोटोहरू छन्। मैले फोटो चाहिँ मोबाइलमा फोटो क्याप्चर गरेर राखेको छु। र 27 किलो बराबरको सुन मेरो त्यहाँबाट हराएको छ। अब अहिले पनि के अरे सुन जाँचकीलाई पूर्व पक्षमा राखेको छ उच्च अदालतले, र हामी चाहिँ के अरे धरोटीमा छुटेका व्यक्तिहरू हौँ होइन। र के गरौँ, पहिलोचोटि उहाँले भन्नु तपाईँले सुन जाँचकीसँग, अहिले उहाँको आरोप के छ भने सुन जाँचकीसँग मिलेर तपाईँले घोटाला गर्नुभएको छ। मेरो प्रश्न उहाँलाई यो मात्रै हो कि ठिक छ, मैले घोटाला गरेँ, कमसेकम देखाउनुहोस् न त। यो पीडा, यो बेइज्जती, यो हृदयमा दर्द सहेर बस्नुभन्दा यति रियल घोटाला गरेको थिएँ भने तपाईँलाई मैले पैसा टेबलमा राखेर दुई चार झापो म सिओलाई पनि हान्ने थिएँ, मैले भनेको छु।
जाँचको नाम चाहिँ के हो?
यो अर्को डिसिओ, अर्को एजिएम होइन। एजिएमले यति समेत भन्नुभयो, एउटा कुराकानी गर्दै जाने क्रममा तपाईँलाई मुद्दा हराउनको लागि, तपाईँसँग लड्ने र मुद्दा हराउनको लागि म 7 करोडसम्म पनि खर्च गर्छु भनेर भन्नुभयो। मैले पछि उहाँको मान्छेलाई भने 7 करोड तिमीले खर्च गर्नुभन्दा मलाई 5 करोड छुट्देऊ न, होइन, 5 करोड मलाई छोडिदेऊ, अरू पैसा ल म हेर्छु। 7 करोडसम्म चाहिँ खर्च गर्छु भने मैले वकिलसँग पनि त्यो कुरा गरेँ। वकिलसँग कुरा गर्दा चाहिँ त्यसले खासै मान्यता राख्दैन। मैले त त्यो कुरालाई हामीले लिएर जाँदाखेरि यति समेत चाहिँ हुन के अरे यस्तो भन्नु सक्ला उसले कि मैले त वकिललाई दिन्छु 7 करोडसम्म म वकिल लगाइरहन्छु, तँसँग लडिरहन्छु पो भन्ला भनेर त्यसरी लागौँला भन्ने कुरा पनि लाग्यो त्यसको अर्थ होइन।
तर उसले भनेको अर्थ चाहिँ त्यो रियलिटीमा त्यसको अर्थ भनेको म तँलाई हराउनको लागि 7 करोड खर्च गर्छु भन्नेको अर्थ चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो परिवेशमा त्यो समयमा म घुसै खुवाएर भए पनि तँलाई म लडाउँछु भन्ने
ठिकै छ।
सिद्धार्थ।
अब एउटा जग्गा भन्ने छ, त्यो
म हजुरहरूलाई म भन्न चाहन्छु है, सुवेदीको चाहिँ विनोद सुवेदी भन्ने उहाँ हुनुहुन्छ होइन, उहाँको जग्गा चाहिँ 3 कट्ठा 17.5 धुर, विनोद सुवेदीको 3 कट्ठा 17.5 धुर।
17.5।
सरस्वती श्रेष्ठको चाहिँ 2 कट्ठा जग्गा हो होइन। कल्पना लिम्बूको चाहिँ 9 धुर जग्गा हो, 9.5 धुर,
सरस्वती सरस्वती श्रेष्ठको
उहाँको 2 कट्ठा जग्गा हो। कल्पना लिम्बूको चाहिँ उहाँको 9 धुर 9.5 धुर जग्गा हो।
लगभग यी जग्गाको दाम कति हुन्छ?
अहिले
तपाईँले गर्नुभयो भनेर ब्याङ्कको सुरु हाले हो ब्याङ्कले।
हजुर
अनि तपाईँ 27 केजी सुन ब्याङ्कले खायो भन्नुहुन्छ होइन।
हो,
अनि अब आज पीडित भएर तपाईँ पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, तपाईँको कुरा सुन्दा एकदम सिरियस लाग्यो। केही कुरा तपाईँले गरेको कुरामा त्यो पनि ठिकै होला। यो 27 केजी सुन तपाईँले चाहिँ ब्याङ्कमा कसरी राख्नुभयो, त्यसबाबत तपाईँले ओडी कति निकाल्नुभयो, त्यो यहाँ अलिक प्रश्न छैन होइन। अर्को कुरो, अर्को सँगसँगै जग्गा राखेर ओडी झिक्ने भन्ने कुरा, त्यो पनि जग्गा राखेर ओडी झिकेको पनि प्रश्न यहाँ देखिएन क्या, यो विज्ञप्तिमा छैन।
म 2071 साल चैतसम्म चाहिँ चैत महिनातिर चाहिँ मेरो त्यो सेन्चुरी कमर्सियल ब्याङ्कमा 9 करोड 65 लाख बराबरको सुन थियो,
तपाईँ जम्मा गर्नुभएको थियो कि ऋण थियो?
ऋण थियो। सुन राखेर
ऋण, यस,
सुन चाँदी राखेर मैले ऋण लिएको थिएँ।
ऋण लिनुभएको थियो।
त्यो मेरो त्यहाँ 15 करोड समथिङ थियो। त्यो एकदमै लार्ज भयो ऋणको चाहिँ तपाईँको मात्रा भनेर मैले घटाउँदै घटाउँदै जाँदा 9 करोड 65 लाखमा जब मेरो एमाउन्ट आयो त्यो समयमा चाहिँ त्यो भन्नुभएको थियो भने सुरुमा एकजना मान्छे एकजनाको नाममा हामी 15 करोडसम्म ऋण दिन्छौँ, सुन कर्जा है, त्यो चाहिँ ओडी सोडी होइन, सुन चाँदी कर्जामा चाहिँ 15 करोडसम्म दिन्छौँ भन्ने उहाँहरूको टार्गेट थियो, उहाँहरूको त्यसरी भन्नुभएको थियो हामीलाई होइन। त्यस पछाडि उहाँहरूले के भन्नुभयो भनेर भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको अब हाम्रो त अब रामबहादुरको एउटा पोका, श्यामबहादुरको एउटा, धनकुमारीको एउटा, विभिन्न मान्छेको अलग अलग नम्बरमा अलग अलग पोकाहरू हुन्छन्। उहाँले के भन्नुभयो, नेपाल राष्ट्र ब्याङ्कले त्यो मानेन, त्यो चाहिँ झामझुलुम एउटै पोका आउनुपर्छ भन्नुभयो। अनि त्यो पनि उहाँहरूले गर्नुभयो, त्यसरी गरियो। त्यसरी गर्ने क्रममा पनि गरिसके पछाडि उहाँले अर्को रणनीति के ल्याउनु भयो भनेर भन्नुहुन्छ भने ठ्याक्कै एकजनालाई 15 करोड दिन नमिल्ने भन्नुभयो, कति दिने त 1 करोड मात्रै दिन मिल्ने भन्नुभयो होइन। 1 करोड मात्रै दिने भनिसके पछाडि अब मेरो त्यो समयमा 9 करोड 65 लाख थियो। मैले 9 करोड 9 जना मान्छे, 9-10 जना मान्छे खोज्नु पर्यो मेरो आफन्तहरूलाई, स्टाफहरूलाई, को कोलाई अर्को नाममा पकाएर गर्नुपर्ने अवस्था आयो। त्यो अवस्था आउँदै गर्दाखेरि दुई चारजना मेरो दाजुको नाममा, मेरो श्रीमतीको नाममा, मेरो स्टाफहरूको नाममा, मेरो साथी अरू अन्य साथीभाइहरूको नाममा खाता खोल्दै हामीले त्यो सुन चाहिँ त्यहाँ राख्दै त्यो मिलाउँदै जाने क्रममा उहाँले के भन्नुभयो, एकजनाको नाममा 50 लाख मात्रै ऋण दिने भन्नुभयो होइन। अनि 9 करोड 65 लाख भएपछि मैले त 9 दुना 18 19 जना मान्छे खोज्नु पर्यो। त्यो रणनीति उहाँले खेल्दै आउनु भएको छ कि खेल्दै आउनुभयो। त्यस पछाडि अन्तिममा उहाँले भन्नुभयो यो गाह्रो भयो, हामी सुनमै लगानी नगर्ने। अब
यो ब्याङ्कको सिइओ
अनुज कुमार तिमिल्सिनाको नम्बर चाहिँ 98 510 31 779।
5 10 7 6
उहाँ चाहिँ यो उसको सिओ, सेन्चुरी कमर्सियल ब्याङ्कको सिओ। त्यस पछाडि है म अलिकति यो कुरालाई म भन्न चाहन्छु लगातार
9 चाहिँ 18 जना व्यक्ति तपाईँले भेला गर्नुपर्ने भयो।
होइन, यस्तो थियो 9 करोड 65 लाख रुपियाँ मेरो नाममै थियो पहिल्यै, अलरेडी नै सुन मेरो नाममा थियो, लोन मेरो नाममा थियो। फरक यति मात्रै हो, मलाई नदिने भइसके पछाडि अरू अरूको नाममा सारेर सुन पनि सार्दै गइयो, लोन पनि सार्दै गइयो, ठिक ठिक छ होइन। त्यस पछाडि उनीहरूले के खेल खेल्नु थाल्यो भने अब सुन चाँदीको ऋण हामी बन्द गरिदिने, बन्द गर्ने। अब ती मानिसहरूलाई के गर्ने भन्दाखेरि अब थोरै थोरै उनीहरू अरू ब्याङ्कमा पनि सिफ्ट भयो। त्यति बेलामा अलिक के थियो भने पैसाको समस्या थियो नेपालमा। एकताल तपाईँको क्राइसिस आएको थियो पैसाको, होइन?
अहिले पनि क्राइसिस छ।
अहिले पनि तपाईँको ब्याङ्कमा क्राइसिस छ। त्यो क्राइसिस आएको ठ्याक्कै मौकामा पऱ्यो। उनीहरूले के भन्यो भने हामी सुन चाँदीको कर्जा बन्द गर्छौँ भनेर भन्ने बित्तिकै थोरै थोरै मान्छे कोही पर्सन 1 लाख 2 लाख हुनेले त उनीहरूले निकाले, 5-10 लाख हुनेले पनि उनीहरूले निकाले, अब 15-20 लाख हुनेहरूले अरू ब्याङ्कमा अलिअलि अलिअलि गर्दै त्यो लिएर गए। भनेपछि अब 9 करोड हुने, 1-2 करोड हुने, 3-4 करोड हुने त्यो मान्छे त्यहीँ बस्ने भयो। त्यो बसिसके पछाडि चाहिँ त्यो मान्छेहरूले के गर्ने भन्दाखेरि हामी ओडी लोन दिने भन्ने भयो। ओडी लोन दिने भन्ने भयो। ओडी लोन दिने भनिसके पछाडि ठिक छ, अब ओडी लोन दिने, ओडीको लागि जग्गा चाहियो होइन, जग्गामा हामीलाई सुरक्षित हुन्छ
अनि त्यही सुन राखेर चाहिँ ओडी नदिने भयो।
होइन।
जग्गा चाहिँ जग्गा
सुन राखेर चाहिँ छँदै थियो, त्यसमा चाहिँ उसले नदिने भयो क्या, कर्जा नदिने भयो।
तपाईँले सुन त त्यहाँ धरोटी थियो नि त, दिएन, कर्जा नदिने भएर अनि ओडी
त्यही लोनलाई चाहिँ उनीहरूले ओडी बनाएर हामीलाई सुन फिर्ता दिने उनीहरूको सहमति भयो क्या। केन्द्रीय नेतृत्वका साथीहरू पनि आउनु भएको छ, उहाँहरू आएर हामीले कुरा गरेका छौँ। अनि के भन्नु भने उहाँहरूले ल जग्गामा ओडी लोन दिने जो चाहिँ हामीलाई सुरक्षा हुन्छ। उहाँले के भन्नु भने कहिले यो के अरे 60,000 पुग्छ 50,000मा आउँछ, 50,000बाट कहिले अब 40,000मा आउला, हामी असुरक्षित हुने भयौँ, अब तपाईँहरूलाई पनि गाह्रो हुन्छ, मार्जिन कल गरेर तपाईँ ल्याउन सक्नुहुन्न। ओडी भइसकेपछि त जग्गाको मूल्य कहिले पनि घट्दैन, बढी नै रहेको हुन्छ। त्यसमा पनि हामीले जम्मा जम्मी तपाईँको के अरे 60% दिए हुन्छौँ, 40% मार्जिन पहिल्यै राखेका हुन्छौँ हामीले भनेर उहाँले भनिसके पछाडि त्यसपछि मैले उहाँहरूसँग केही पैसा रुपैयाँमा लिएको जग्गा जमिन मसँग बन्धकीका त्योहरू थियो, त्यो मैले त्यो कुरा चाहिँ मैले उहाँहरूलाई लगेर दिएँ। ल यो छ, यो कसरी यो घटना घट्यो भन्दाखेरि उहाँहरू कसरी पनि पर्नुभयो भने एक सालमा उकास्नु पर्ने हाम्रो शर्तबन्ध थियो, उहाँले उकास्नु पनि भएन, ब्याज पनि तिर्नु भएन। त्यो परिस्थिति हुँदै आयो क्या, हरेकतिरबाट मिचिँदै आयो क्या। उहाँले पनि अलिकति गल्ती गर्नुभयो, मैले पनि त्यति बेलामा ल हुन्छ नि त मैले भनेर सर्वस्व उहाँहरूलाई दिएँ। दिइसके पछाडि ओडी लोन पनि स्वीकृति भयो होइन। ओडी लोन स्वीकृति मेरो जग्गाले थाम्ने चाहिँ 8 करोड 35 लाख मात्रै भयो अरे कि त्यो समयमा 8 करोड 35 लाख मात्रै के अरे धान्नु सक्ने भयो तपाईँको चाहिँ प्रोपर्टीले, त्यति मात्रै लिएर जानुहोस् भनेर भन्नु ठिकै छ होइन, ठिकै छ नि त, मिलिन्जेलसम्म त सबै ठिकै हुन्छ, अनि ठिकै नै छ भन्ने मैले होइन, ठिकै छ भन्ने माग पनि त्यही अनुसार गरियो। भने यो हातले दिनुभयो, दाहिने हातले दिनुभयो, देब्रे हातले उहाँले नै राख्नुभयो। त्यो पैसा त तपाईँको जस्तै मानिलिउँ उदाहरणको लागि उहाँले 8 करोड 35 लाख रुपियाँको सुन थिँदै थिएन त्यहाँ भने होइन, मेरो थिएन, मैले फल्ने गरेको थिएँ भने कुन चाहिँ मूर्ख होला कि 8 करोड 35 लाख उसले पहिल्यै सर्टफल गरेको छ, सुनै छैन, फेरि त्यसले 8 करोड 35 लाख फेरि ल्याएर दिन्छ ऋण कसैले ओडी लोन भनेर दिँदै दिँदैन नि। त्यो त तपाईँको नेपाल राष्ट्र ब्याङ्कको नीतिमै पनि पर्दैन। तरै पनि उसले चाहिँ 8 करोड 35 लाख मात्रै तपाईँले दिन मिल्ने भनेर 8 करोड 35 लाख बराबर दुईवटा कम्पनीमा इमानुएल ज्वेलरी ट्रेड सेन्टर र इमानुएल इन्भेस्टमेन्ट प्रणालीमा दुईवटामा गरेर उहाँहरूले 8 करोड 35 लाख रुपियाँ पैसा दिनुभयो।
जग्गा राखेपछि यो 8 करोड 35 लाखको ओडी तपाईँले लिनुभयो,
लिएँ
कति राख्नु भएको थियो जग्गा?
जग्गा मैले भने त्यो बेलामा तपाईँको 12 करोड जतिको मेरो प्रोपर्टी थियो।
झन्डै 12 करोड, झन्डै 12 करोड जति लिनुभयो।
त्यसको 60% मूल्याङ्कन गर्नुभयो।
उसले चाहिँ तपाईँको 60 होइन मलाई 75%सम्म दिन्छु भन्ने उनीहरूको सहमति थियो, किनभने तपाईँ राम्रो पार्टी, असल पार्टी हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि हामीलाई
एक तोलामा कति, एक केजीमा कति तोला हुन्छ दाइ सुन?
80 तोला।
80 तोला।
88 तोला 87 तोला समथिङ हुन्छ सर।
87 इन्टु
जस्तै तपाईँको त्यो सुनमा नि कर्जा छँदै थियो, केही छैन, अब तपाईँको विकल्पमा जग्गा ल्याउनुहोस् भनेर भन्यो।
कर्जा छँदैछ होइन, ठिक छ, उसले भनेको कुरा हजुर
27 केजी रहेछ,
तपाईँको लोन त छँदै थियो नि त, सुनको लोन थियो तपाईँको, कसैले निकाल्यो कसैले निकालेन, तपाईँको लगभग लोन पुरा तपाईँको पुरानै लोन थियो।
छ छ छ हजुर, हजुर हजुर,
अब उहाँले विकल्प के दिनुभयो, लोनको बन्द गर्दैछु भनेर, अनि त्यहाँदेखि तपाईँले जग्गा ल्याउनुहोस्, अनि त्यहाँदेखि तपाईँको जग्गा ल्याएर फेरि ओडी लोन बनाइदिन्छौँ भनेर।
बन्द गर्दैछु, हजुर
2300।
अनि त्यो तपाईँले जस्तै तपाईँ त्यतिखेर अर्को पनि लोन थियो, अनि त्यता फेरि अर्को पनि लोन तपाईँले
हजुर
अहिले कसरी छ सुन?
थप्यो नि, त्यतिखेर दुईवटा लोन भयो नि तपाईँको।
हजुर हजुर हजुर
अब तपाईँले त्यो भिन्दा भिन्दै कम्पनीबाट उठाउनु हो,
53
हजुर हजुर, दुईवटा कम्पनीबाट मैले उठाएँ
त्यो एउटा
3 लाख
त्यो लोन।
चाहिँ सुन दोकानबाट, एउटा चाहिँ के अरे तपाईँको फाइनेन्स इन्भेस्टमेन्टबाट।
हजुर हजुर, इन्भेस्टमेन्ट कम्पनीबाट
34 लाख
भनेपछि अब तपाईँले त्यो लोन हुँदा हुँदै फेरि तपाईँले त्यो लोन त्यतिखेर तपाईँले दिनुभयो, ओके
11 करोड 44 लाख
मलाई दियो।
त्यो पैसा तपाईँले लिनुभयो,
मैले त्यो पैसा यसो गरौँ, मैले त्यो पैसा लिएको उसले देखाएँ, चेक मलाई काटेर लगायो,
जान्दै
देखाएर मात्रै मिलाउनु भएको हो।
कम्पनीको छाप हालेर लगाएपछि उसले लियो।
27।
लिइसके पछाडि पाएको, मैले पाएको भनेको चाहिँ ऋण स्वरूप मैले पाएको भौचरमा थियो
त्यो 8 करोड चाहिँ राख्यो।
8 करोड 35 लाख बराबरको। मैले उसलाई, उसले दिए जस्तो गरौँ अनि उसले लियो,
उहाँले ऋण मात्रै देखाउनु भयो, ब्याङ्कले ऋण चाहिँ तपाईँ मात्रै देखाउनु भयो जग्गाबाट, पैसा चाहिँ लिनुभयो, तपाईँले पाउनु भएन,
जग्गाबाट देखायो, मैले पाइनँ, सुनमा घटाइदियो नि त उसले,
सुनमा घटाइदियो,
सुनमा
सुनमा घटाइदियो। अब त्यो सुनमा घटाइसकेपछि त्यो सुन त मैले पाउनु पर्ने हो नि त,
सुन चाहिँ फिर्ता दिनु, सुन त फिर्ता दिनु उहाँलाई।
फिर्ता पाउनु।
सुन त मैले फिर्ता पाउनु पर्यो कि परेन भन्ने कुरा के मैले उसले तपाईँको
यो एउटा कुरो नि त, 27 केजी सुन राखेको तपाईँसँग रेकर्ड छ नि?
हजुर बकाइदा रेकर्ड छ।
तपाईँले ब्याङ्कमा 27 केजी सुन राखेको रेकर्ड, तपाईँले मुद्दा पनि हाल्नुभएको छ, मुद्दा के भयो त्यो?
मुद्दा अहिले त्यो अन्तिम चरणमा पुगेको छ, अहिले लगभग फैसला हुने क्रममा छ।
तपाईँले आफूसँग भएको डकुमेन्ट त त्यहाँ सो गर्नुभएको होला, अदालतले त यदि तपाईँ अन्यायमा हुनुहुन्छ भने अदालतले न्याय दिन्छ होइन?
हजुर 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 हजुर,
किनभने उनीहरूले तपाईँलाई राखेर त्यो कन्भिन्स गरेन, तपाईँको टिमलाई राखेर ब्याङ्कले यसरी कारोबार गर्नु, यस्तो भयो, यो रेकर्ड यहाँ छ, यसरी यसरी भनेन ब्याङ्कवालाले?
कसले ब्याङ्कवालाले यसो यसो यसोसम्म चाहिँ गरौँ, यो मुद्दा हालिसकेपछि एकताल हरिसाब गरौँ न त तपाईँ र म मिलेर भनेर भन्नु। हामी बस्यौँ पनि, लगभग पैसाको ट्रान्जेक्सनको कुरा चाहिँ लगभग मिलेको देखियो, तर सुनको हिसाब गर्ने बेलामा उसले सर्ट उसको सुन जाँचकीलाई लगेर इलाकामा हुल्यो।
किन
उसले भन्छ मैले बोलाउँदा आएन भन्छ, सुन जाँच कि आएन। अब तपाईँहरू दुईजना बस्दाखेरि चाहिँ कारोबार गरेको हामीलाई थाहा छैन भन्छ अरू स्टाफले, होइन? स्टाफले हामीलाई थाहा छैन यो कुरा, तपाईँ र कुमारजीलाई थाहा छ भने कुमार आउनुपर्छ। मैले पनि भने कुमार आउनुपर्छ, मैले भनेको कुमार आउनुपर्छ कि आउनुपर्छ भने कुमार श्रेष्ठ,
सुन जाँचकी चाहिँ के नाम अरे?
त्यो बेला चाहिँ म्यानेजर चाहिँ को थियो है?
कहाँको मान्छे हो?
निखिल श्रेष्ठ।
कहाँ छ अहिले?
निखिल श्रेष्ठ अहिले धरानमै हुनुहुन्छ भन्ने मैले काहीँ कतै सुनेको छु, तर उहाँ फरारमा हुनुहुन्छ,
सुन जाँचकी उहाँ यही अभियोगमा फरार हुनुहुन्छ कि?
यही अभियोगमा फरार हुनुहुन्छ।
ए भनेपछि पुरै सुन चाँदी जाँचकी के नाम अरे? के श्रेष्ठ? निखिल
कुमार श्रेष्ठ चाहिँ उहाँ चाहिँ सुन जाँचकी हुनुभयो,
कुमार श्रेष्ठ। अनि यता उसको म्यानेजर चाहिँ
म्यानेजर चाहिँ निखिल श्रेष्ठ।
यो फरार छ अहिले।
उनी फरार छन्, यस मुद्दामा उनी फरार छन्।
तपाईँको मुद्दा चाहिँ को विरुद्ध हो खास? ब्याङ्क विरुद्ध?
मैले त कुमार श्रेष्ठसँग कारोबार गरेकै होइन नि त, मैले गरेको त ब्याङ्कसँग हो नि।
ब्याङ्कसँग।
मैले त्यो कुरा ब्याङ्कका चाहिँ उच्च नेतृत्वका साथीहरूसँग मैले के भनेको छु भने तपाईँले कुमार श्रेष्ठलाई देखाउनुहुन्छ भने कुमार श्रेष्ठलाई त म चिन्दिनँ नि त बाबा।
दाइ तपाईँको दाबी चाहिँ 27 केजी सुन चाहिँ मलाई चाहिँ गलत ढङ्गले कागजमा झुक्क्याएर सही गरेर ब्याङ्ककै स्टाफहरूले चाहिँ 27 केजी सुन मेरो खाइदिए भन्ने हो?
मेरो भनाइ के भने ब्याङ्कले मेरो 27 किलो सुन खाइदियो,
खाइदियो, त्यो तपाईँलाई झुक्क्याएर कागजमा सही गरायो,
झुकाएर त्यो ओडीको लोनमा मिसाएर
ओडीको लोनमा मिसाएर अर्कै कागजमा सही गरायो,
सही गरायो,
फिर्ता लिए भनेर।
फिर्ता लिएँ भनेर।
फिर्ता लिइसक्यो भनेर उनीहरूले काज गरायो।
जस्तो यो पछाडि तपाईँले ब्याङ्कसँग कुनै प्रतिवाद गर्नुभएको अडियो रेकर्डहरू छ?
संवाद गरेका मसँग कल रेकर्डरहरू चाहिँ छ होला, हुनुपर्छ।
एउटा दुइटा भइदियो भने हामीलाई सजिलो, अनि अरू तपाईँसँग भएको डकुमेन्ट पनि एक दुईवटा भइदियो भने हामीलाई अझ सजिलो, किनभने अब हामीले लेखिसकेपछि होइन, जस्तो तपाईँ पीडित हुनु भनेर लेख्दाखेरि त हामीसँग त्यसको यथेष्ट प्रमाण भयो भने सजिलो हुन्छ, नभएदेखि।
तपाईँको जस्तै त्यो पनि हुन्छ, जस्तै तपाईँले त्यो जुन पैसा बुझाउनु भयो जग्गाबाट, त्यतिखेर तपाईँले त चुक्ता त त्यो उसले यो गर्ने हो, तपाईँको फाइल
हजुर, तमसुक फाइल होइन, उसले तमसुक
कागज गर्यो होला, तपाईँको त्यतिखेर चुक्ता त हुँदैन। तपाईँको चुक्ताको लागि जस्तै तपाईँले जुन तपाईँको सुनमा पैसा थियो तपाईँले यताबाट ओडी गर्नुभयो, त्यो ओडी गर्दाखेरि तपाईँले पक्कै पनि त्यो अब चुक्ता भयो भने तपाईँले त्यो के त गरायो होला नि त कागजमा,
हजुर केही पनि गराएको छैन।
सुन बुझेको, मैले सुन बुझेको कुनै पनि ब्याङ्कमा सुन बुझ्दाखेरि के हुन्छ भने तमसुक हुन्छ।
साथी क्यामेरा।
जस्तै दुईवटा तमसुक गरेको हुन्छ, एउटा ब्याङ्कले राखेको हुन्छ आफैले, एउटा मलाई दिएको हुन्छ। ब्याङ्कमा ऋण चुक्ता गर्न जाँदाखेरि हामीले यो लगेर उहाँलाई दिने र यो पनि उहाँले राख्नुहुन्छ। अनि त्यसमा हामीले सुन यहाँको सुन चाँदी गरगहना हामीले बुझिल्यायौँ भनेर सही गराएको हुन्छ। त्यो हामीले केही पनि गरेको छैन। र जति पनि उहाँले दिनुभएको अर्धकटी त्यो हामीसँग छ, मसँग छ।
भनेपछि म्यानेजरको बदमासी जस्तो देखियो कुरा यसो
अब अहिले फेरि ब्याङ्कले चाहिँ के भन्छ भने नि, जस्तो हामी त पीडित भयौँ, हामीले सञ्जय कुमार राईसँग पैसा लियो लोन जग्गा आफ्नो राखेर 1-2 वर्ष ब्याज तिरिएन, ठिक छ। दाइले ब्याङ्कसँग हामीले दाइले हामीलाई भन्नु पनि भएको थियो 1 वर्ष 1.5 वर्ष तपाईँ उकास्नु भयो भने उकास्नुभयो, उकास्नु भएन यो तपाईँको जग्गा हामी ब्याङ्कमा राख्छौँ है, लोन हामी लिँदा हामी त व्यापारी मान्छे पैसा खेलो गर्दै गर्नुपर्छ भनेर। अब जब उसले के अरे अस्ति कार्तिकमा 35 दिन बेला निकालेछ, अब हामीलाई सबैलाई पत्रिका हात पनि पुग्दैन, आफै गाउँघरमा बस्ने मान्छे गरी खानुपर्छ, पत्रिका पनि हुँदैन, सबैलाई थाहा पनि पाइँदैन। अब फेरि अस्ति लिलामीको पनि निकाल्नु भएछ उहाँहरूले। लिलामी निकालेपछि मैले दाइलाई फोन गरेँ, दाइले मलाई बोलाउनु भयो, जानु तपाईँ ब्याङ्कमा बुझ्नु भएर म ब्याङ्कमा गएँ। अब ब्याङ्कले के भन्छन् भने सञ्जय दाइ देखाएको हुन्छ, ब्याङ्कमा छ तपाईँको सम्पूर्ण जायजथा, जानुहोस् ब्याङ्कसँग कुरा गर्नु होइन। अब हामीले गएर ब्याङ्कसँग ठिक छ, हामीले खाएको कर्जाको हामी साउ ब्याज 4 वर्ष होस् 5 वर्ष होस् जति हामीले ऋण लगेको छौँ त्यसको साउ ब्याज हामी तिर्छौँ, हाम्रो जग्गा त हामीलाई फुका गरिदिनु पऱ्यो नि त भनेर भन्दाखेरि तपाईँलाई हामी चिन्दैनौँ, सञ्जय कुमार राईलाई हामी चिन्छौँ भनेर यस्तो अवस्था त्यसो भने मैले
त्यस्तो कसरी हुन्छ त? ब्याङ्कले त्यसो भन्नै पाउँदैन। तपाईँको नामको जग्गा चाहिँ तपाईँ उकास्न जान्छ भन्दा ब्याङ्कले त्यो म चाहिँ जान्दिनँ, तपाईँलाई चिन्दिनँ भन्नुहुन्छ,
त्यसो भन्नु मैले स्वयं 1 घन्टा बस्नुहोस्, म सञ्जय दाइलाई पनि लिएर आउँछु र साउ ब्याजको पैसा पनि लिएर आउँछु तपाईँसँग। अथवा तपाईँलाई अझै स्पष्ट विश्वास पनि छैन भनेदेखि कुनै प्रशासनिक ठाउँमा जाउँ, त्यो प्रशासनिक ठाउँमा दुईजना पुरुष नेपाल प्रहरीहरू सरकारका मान्छे राखेर पनि पैसा म के अरे दिन्छु, मेरो लिने मान्छे दिने मान्छे पनि तयार छ भन्दाखेरि पनि हामी तपाईँ हाम्रो ऋणी पनि होइन, व्यक्तिगत जगानीकर्ता पनि होइन, सञ्जय कुमार राईसँग तपाईँको जग्गा छ, तपाईँले दिइसक्नु भएको छ, उहाँ हाम्रो ऋणी।
बदमासी भयो नि।
अब एक पक्ष अब सञ्जय कुमार राई ब्याङ्कलाई देखाउने, अब ब्याङ्कसँग जाउँ के अरे सञ्जय कुमार राईलाई देखाउने। अनि हामी त भोलि यो मुद्दा उहाँको लड्दै जानु होला, 2 वर्ष 4 वर्ष 5 वर्ष लाग्ला। हामीले त अहिले निकाल्न खोज्दैछौँ, हामीले योभन्दा त 2 वर्षको ब्याज फुकटमा हुन्छ भने अब लिलाममा गएपछि भोलि मैले त आफ्नो ऋण भरिहालेँ, ती जस्तो मेरो हिसाबले साउ ब्याज मेरो 25 लाख भयो होला, ठिक छ, म 25 लाख हाल्छु, अर्कोले भोलि 30 लाख हाल्दा उसलाई त 1 करोडकोसम्म 30 लाख उसलाई त फाइदा छ नि त।
फाइदा छ।
तर म त स्वयं पीडित, मैले आफ्नो खाएको तिर्छु भनिरहेको छु, मैले उहाँलाई ब्याङ्क मान्छेलाई स्वयं भने म तिर्छु नि, मैले इमान्दारपूर्वक खाएको ऋण हो, 4 वर्ष होइन 5 वर्ष होस् न, त्यतिसम्मको ब्याज त सम्म त म तिर्छु नि त। अब अहिले मैले हुन त उहाँसँग सञ्जय राईलाई पास गरेर लिएको जग्गा दिएको छु होइन, तर मसँग त आफ्नो पुरानो प्रमाण त छ नि, मसँग पूर्जा छ, सम्पूर्ण कुराहरू छ, तर उहाँहरू मान्दै मान्नुहुन्न।
सो।
सो उहाँलाई मुद्दा चाहिँ कसले हालेको रहेछ?
हजुर।